ताली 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 ताली।
बेला बेला चुप्प गर, मनको माया फुक्क गर। ओए बेला बेला चुप्प गर, मनको माया फुक्क गर। मान्दिनेलाई मान्दिन्छु, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु, कट्टा हान्दिन्छु मैले।
जटाटवी गलज्जलप्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां ढमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव।
चेपा सङ्घलाई तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसको लगत्तै थारू कल्याणकारी सभाको रहनेछ, उहाँहरूलाई पनि तयारी साथ बसिदिन म हार्दिक अनुरोध गर्दछु। यस लगत्तै त्यसै गरी हामीसँग फरक क्षमता भएका व्यक्ति सुभाष चन्द्र राई विशाल, उहाँ पाराचेको
र भव्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा म नेपाल
दूरलाई मध्यनजर गर्दै हाम्रो भाइ बहिनीहरूले सिँढीलाई अब अन्त्य गर्न लाग्नु भएको छ र त्यो भन्नाले अघि मैले पनि फेरि पनि अवगत गराउन चाहे, हामी किराँतीहरूले घरभन्दा बाहिर निक्लिँदाखेरि तीन कुनालाई हामीले बल मागेर निक्लिने गर्दछौँ र हामीले।
सम्पूर्णमा हामी जानकारी गराउँदछौँ भने यस एक दिवसीय कार्यक्रम आयोजना गर्नुहुने इटहरी 20 वार्ड नम्बर 20 का सम्पूर्ण परिवारलाई हामी हाम्रो संस्कार संस्कृति झल्काउने।
ल साथीहरू, यहाँ चाहिँ गुरुङ कम्युनिटीको एकदम भव्य देख्न सकिन्छ साथीहरू।
हेलो हेलो, हामी बीचमा हाम्रो।
कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू पाल्नु भइसकेको छ। अब हाम्रो कार्यक्रम केही बेरमै सुरु हुन गइरहेको छ। अबको हाम्रो कार्यक्रम भनेको वडाको परिक्रमा रहेको छ। परिक्रमाका लागि हामीले सम्पूर्ण 12 जातीय सङ्घ संस्थाहरूलाई आफ्नो झाँकीसहित आफ्नो ब्यानर
आदरणीय दर्शकवृन्द, यति बेला देखिराख्नु भएको छ एनजीटिभी अनलाइन टिभीमा आजको कार्यक्रम हामीले छायाङ्कन गर्ने कोसिस गरिरहेका छौँ। आज भव्य रूपमा इटहरी उपमहानगरपालिका तरहरा वडा नम्बर 20 द्वारा आयोजित एक दिने भव्य कार्यक्रम सम्पूर्ण झलकहरू हामीले देखाइसकेका छौँ र कार्यक्रमका प्रमुख अतिथिका रूपमा इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलज्यूको उपस्थिति भइसकेको छ र हामीले तरहरा एरिया पुरै झाँकी र प्रदर्शन गरेर र्याली झाँकी प्रदर्शन गरेर तरहरा बजारलाई परिक्रमा गरेर एक राउन्ड आइसकेको छ। दर्शकवृन्द, एनजी भ्लगमा हजुरहरूले र्यालीको भ्लग हेर्न सक्नुहुन्छ र त्यसै गरी यहाँ कार्यक्रम सुरु हुन लागिरहेको छ। एक दिवसीय कार्यक्रममा हजुरहरूलाई स्वागत छ र विविध सांस्कृतिक झाँकी प्रदर्शन सहित विभिन्न जनप्रतिनिधिहरूको र सहभागिता र तरहरा चोकको पूर्ण परिक्रमा गरिएको र्यालीले कार्यक्रमलाई थप आकर्षक बनाएको थियो।
हाम्रा सम्पूर्ण कर्मचारी मित्रहरू लगायत नगर प्रहरी मित्रहरूलाई बस्नका लागि सहजता गरिदिनु हुन, सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण जातीय सङ्घ संस्थाबाट पाल्नु भएको सम्पूर्ण।
स्थानीय कला, संस्कृति र सामाजिक एकता र प्रबन्धन गर्ने उद्देश्यले आयोजना गरिएको यो कार्यक्रम अवलोकन गर्न पुरा भिडियो हेरिदिनुहोला र एनजी भ्लग, एनजीटिभी च्यानललाई सब्सक्राइब र सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि प्रमुख जिल्ला अधिकारी श्रीमान वासुदेव घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
त्यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहणका लागि क्षेत्रीय अनुसन्धान कृषि का कार्यालय प्रमुखज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि इटहरी उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत श्री मिनबहादुर भट्टराईज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणका लागि प्रहरी उपरीक्षक निर्मल कुमार थापाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि जिल्ला समन्वय सुनसरीका सदस्य कुमारी विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैबीच मैले हाम्रा कार्यालयका सम्पूर्ण साथीहरूलाई खादा र ब्याजसहित स्वागत सम्मान गरिदिनु हुनु पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी उपमहानगरपालिका 1 नम्बर वडाका वडाध्यक्ष रतन कुमार कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 2 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 3 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 4 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 6 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 7 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 8 नम्बर वडाका वडा अध्यक्षज्यू 9 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी 10 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 11 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी 12 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 13 नम्बर वडाका वडा अध्यक्षज्यू, 14 नम्बर वडाका वडा अध्यक्षज्यू, 15 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी 16 नम्बर वडाका वडा अध्यक्षज्यू, 17 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 18 नम्बर वडाका वडा अध्यक्षज्यू, 19 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी 20 नम्बर वडाका वडा सदस्य तथा यस कार्यक्रमका कार्यक्रम संयोजक तनुज गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग इटहरी इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुभाष हमालजी हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी उपमहानगरपालिका सामाजिक विकास महाशाखा प्रमुख खेमराज प्रसाईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कम्पनी रजिस्ट्रार कार्यालय प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस वडाका वडा सदस्य धर्मादेवी गिरीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य श्री बहादुर तामाङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनता बहुमुखी क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष विकास केसीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जनसहयोग कलेज व्यवस्थापन समितिका अध्यक्ष लीलादेवी राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका क्रममा नेपाली काङ्ग्रेस 20 नम्बर वडाका सभापति अर्जुन बस्नेतज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले 20 नम्बर वडा अध्यक्ष रत्नप्रसाद खतिवडाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाली कम्युनिस्ट दल 20 नम्बर वडाका अध्यक्ष नवराज मैनालीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्रपा 20 नम्बर वडा अध्यक्ष दीप पुरीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टी 20 नम्बर वडा अध्यक्ष रुद्र खड्काज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा ब्राह्मण समाज नेपालका अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुङ चुलुङ राई याक्थुङ चुलुङका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेवा खोला हाँसपसाका अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल दशनामी समाज इटहरी बिचका अध्यक्ष युवराज भारतीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुङ बौद्ध समूह सेवा समिति इटहरी बिचका अध्यक्ष दलबहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शेर्पा सङ्घ इटहरीका अध्यक्ष निमा शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थारू कल्याणकारी सभा इटहरी बिचका अध्यक्ष श्रवण कुमार चौधरीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घका अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ हेतु सङ्घका अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खस छेत्री नेपाल आदिवासी इटहरी बिचका अध्यक्ष तेजबहादुर अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ तरहराका अध्यक्ष पवन अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेड क्रस सोसाइटी हाँसपचाका सभापति उमेश राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्येष्ठ नागरिक समाजका अध्यक्ष दिनेश चन्द्र गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ तरहराका अध्यक्ष सुदर्शन खड्काज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाँसपसा सामुदायिक वन उपभोक्ता समिति अध्यक्ष महेन्द्र गिरीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एकीकृत भूपू सैनिक क्लबका अध्यक्ष धनकुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनसहयोग महावीर तरहराका प्रधानाध्यापक जनक बस्नेतज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तरहरा साइक्लिङ क्लब अध्यक्ष रमेश भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै सदस्य श्री राजा सुवेदी घिमिरेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निमर तामाङ वडा सदस्य श्री नागधन राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमशिखर स्कुलका प्रधानाध्यापक शैलेश पुरीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्ञान तर्पण एकाडेमी तरहराका प्रधानाध्यापकज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। तरहरा मोडल एकाडेमी तरहराका प्रधानाध्यापकज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। East West Point English boarding स्कुलका प्रधानाध्यापकज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुलका प्रधानाध्यापकज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापकज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेसनल किड्स ह्याप्पी होमका प्रिन्सिपल ऋतु भूषालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा वडा स्तरीय बाल सङ्घका अध्यक्ष विकास निरौलाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा
नमस्कार सबैजनालाई। We are from Kids Happy Home School and we are going to conduct national anthem. Thank you.
धन्यवाद स्कुलका साना साना भाइ बहिनीहरूलाई। अबको कार्यक्रम।
भएका हाम्रो इटहरी उपमहानगरपालिकाका नगर प्रमुख श्री हेमकर्ण पौडेलज्यू, त्यसै गरी विशिष्ट अतिथिमा पाल्दै हुनुभएका हाम्रो उपप्रमुखज्यू र त्यसै गरी हाम्रो यस 20 नम्बर वडाको कार्यक्रमलाई शोभा बढाइदिनु लागि पाल्नुभएको अतिथि, विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारी अधिकृत मिनबहादुर भट्टराईज्यू, त्यसै गरी जिल्ला अधिकारी वासुदेव घिमिरेज्यू, त्यसै गरी क्षेत्रीय कृषि अनुदान शाखा प्रमुखज्यू, त्यसै गरी प्रहरी उपरीक्षक केशव कुमार थेबेज्यू, त्यसै गरी सशस्त्र प्रहरी बलका उपनिरीक्षक निर्मल कुमार थापाज्यू र अतिथि जिल्ला समिति सदस्य कुमार विकज्यू र मेरो समकालीन मित्र वडा सदस्य महिला धर्मगिरीज्यू, बहादुर तामाङज्यू र निवर्तमान वडा सदस्य रामबहादुर गिरीज्यू, नागधन राईज्यू र राधा सुवेदीज्यू र विभिन्न सङ्घ संस्थाबाट र पार्टीबाट प्रतिनिधित्व गरी आउनुभएको अध्यक्ष तथा सभापतिज्यू र उपस्थित सम्पूर्ण जातीय सङ्घ संस्थाबाट पाल्नुभएका महानुभाव 20 नम्बर वडा तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यस कार्यक्रममा थोरै प्रकाशन पार्नुपर्ने भएको मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि आज यस कार्यक्रम एक दिवसीय हामीले वार्षिक रूपमा कार्यक्रम गर्दै आएको सबैमा हामीलाई जानकारी छ र यसको मूल नारा अनेकतामा एकता, इटहरी 20 तरहराको विशेषता मूल नारा राख्नु कारण चाहिँ के हो भने तपाईँलाई यो हाल इटहरी वडा नम्बर 20 जसलाई साबिक गाविस 2 भन्छ, घाँसपसा गाविस 2 भन्छ।
एउटा यसको उदाहरणको रूपमा एउटा इटहरी उपमहानगरपालिका हो। तपाईँ हामीले यहाँ हेर्ने गरेका छौँ, यहाँ विभिन्न जात जाति विभिन्न धर्मको कार्यक्रमहरू भइरहेका हुन्छन्, तर त्यो कार्यक्रममा सबैले अपनत्व फिल गरेर सबै जात जाति सबै धर्मको कार्यक्रमहरू सबै इटहरीका जनताहरू पुगिरहेको हुन्छ। चाहे त्यहाँ किराँतको राईहरूको चण्डी नाच होस्, चाहे त्यहाँ मधेसीहरूले मनाउने जितिया पर्व होस्, चाहे क्षेत्री बाहुनहरूले मनाउने तिज होस्, अथवा विभिन्न जात जातिले मनाउने विभिन्न स्तरका कार्यक्रम हुन्, त्यो सबैजनाको उपस्थित हुन्छ। यसले के जनाउँछ भने इटहरी उपमहानगरपालिकाका जनताहरूले एकले अर्काको धर्म र एकले अर्काको संस्कृति स्वीकार र हातेमालो बस्ने सहर इटहरी हो भनेर जनाउँछ। र आज विश्वका ठुल्ठुला देशहरूको विकास गतिमा हेर्दा पनि जुन ठाउँमा सबै जात जातिको बसोबास हुन्छ त्यही ठाउँ चाहिँ विकास भएर गएको पनि देखिन्छ। र मलाई लाग्छ आजको कार्यक्रमको उद्देश्य पनि के हो भने हामी सबै इटहरीमा बस्ने विभिन्न जात जाति र विभिन्न धर्मवालीहरूको चाहिँ यो साझा सहर हो भनेर अझ यो कार्यक्रम मार्फत प्रश्न पार्न खोजेको हो भन्ने कुरा मैले बुझेको छु। यसका निम्ति म आज स्थानीय सरकारका 20 नम्बर वडाका वार्ड अध्यक्ष लगायत इटहरी नगरका सम्पूर्ण वार्ड अध्यक्षहरू र नगर प्रमुखलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज इटहरीमा र आजको यो कार्यक्रमले के जनाउँछ भने इटहरीले सबैभन्दा इटहरीको स्थानीय सरकार र वार्ड अध्यक्षहरूले सबैभन्दा त म तेरो मेरो तेरो धर्म मेरो धर्म भनेर मतभेद गर्नुभन्दा नि सबैलाई हाम्रो राष्ट्रिय गानालाई सय थुङ्गा फुलको थुङ्गा भने जस्तै सबैलाई उमेर एउटै थुङ्गा बनाएर लान जमर्को गरेको छ। यो इटहरी उपमहानगर नगरपालिका लगायत त्यो वडा अध्यक्षज्यूहरूले साह्रै राम्रो काम गर्नुभएको छ। यसका निम्ति आजको यस कार्यक्रमका अध्यक्ष मणिराम श्रेष्ठ लगायत आयोजकका सम्पूर्ण साथीभाइहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै पूर्ण रूपमा यो कार्यक्रमको सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। इटहरी उपमहानगरपालिका जनता बहुमुखी क्याम्पसका व्यवस्थापन समितिका अध्यक्ष विकास केसीज्यू। त्यसै गरी हाम्रो यहाँ आज यस कार्यक्रमबाट सम्मानित हुने व्यक्तित्वहरू जोहरू हुनुहुन्छ, उहाँको नाम म वाचन गरेर उहाँलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। हामीसँग आज यस व्यक्तिलाई छनौट गरी सम्मानित गर्ने कार्यक्रम रहेको छ, जसमा यसै वडाका सुशीला राई हुनुहुन्छ। उहाँ खेल जगतमा उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्र र तरहराको गौरव बढाउन महत्त्वपूर्ण योगदान दिनुभएको छ भने उहाँ ताइक्वान्डो विधाबाट हुनुहुन्छ। उहाँले नेपालबाट पहिलो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला पोम्से रेफ्री हुन पनि सफल हुनुभएको छ। त्यसैले उहाँलाई हामीले जोरदार तालीले स्वागतसहित आजको यस कार्यक्रमबाट उहाँका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ विभिन्न वन्यजन्तु तथा प्रकृति फोटोग्राफी क्षेत्रमा विगत 8-10 वर्षदेखि कार्यरत हुनुहुन्छ। उहाँ भर्खरै अन्तर्राष्ट्रिय स्तरमा टप 10मा पर्न पनि सफल हुनुभएको छ। ब्ल्याक बेल्ट टुडन हुनुहुन्छ। उहाँले भर्खरै 13औं कोरियन एम्बेसडर अन्तर्राष्ट्रिय ताइक्वान्डो च्याम्पियनसिप 2025मा सिल्भर मेडल हासिल गरेर उहाँले हाम्रो सम्मान गर्ने काम भइरहेको छ। सम्पूर्णलाई जोरदारले तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। पाँचजना।
हेमकर्ण पौडेलज्यू, मञ्चको अग्रभागमा बस्नुभएका सम्पूर्ण विशिष्ट अतिथिहरू, त्यसैले म यहाँहरूको सद्भाव, माया र साथ सदैव मैले हाम्रो स्थानीय प्रशासनले प्राप्त गरिरहनेछ भन्ने मैले विश्वास लिएको छु। अब आगामी सांस्कृतिक कार्यक्रममा पूर्ण रूपमा रमाइलो लिनुहोला, आनन्द लिनुहोला, मनोरञ्जन लिनुहोला। यो पुस महिनाको न्यानो घाम ताप्दै यो अवसर दिनुभएको छ, यसको भरपूर आनन्द लिनुहोला। यही शुभकामना दिँदै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
ज्यू, कार्यक्रमका विशिष्ट अतिथि सुनसरी जिल्लाका आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, विशेष अतिथि इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न वडाबाट यहाँ पाल्नुभएका वडा अध्यक्षज्यूहरू, कार्यवाहक सदस्यज्यूहरू, जनता बहुमुखी क्याम्पस इटहरीका अध्यक्ष विकास केसीज्यू, उपस्थित विभिन्न राजनीतिक दलबाट यहाँ प्रतिनिधित्व गर्नुहुने नेता साथीहरू, विभिन्न सामाजिक सङ्घ संस्था, जातीय सङ्घ संस्था, ज्येष्ठ नागरिक समाज, विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, यो कार्यक्रममा सम्पन्न गर्न, कार्यक्रमको शोभा बढाउनका निम्ति उपस्थित हुनुभएका इटहरी 20 निवासी सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट र इटहरी उपमहानगरपालिका तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। अहिले तपाईँहरूले हाम्रो सुनसरी जिल्लाको प्रमुख जिल्ला अधिकारी अत्यन्तै सरल व्यक्तित्व र कुशल प्रशासक हुनुहुन्छ। धेरै राम्रो कुराहरू सुन्नुभयो। म त्यो कुराहरूलाई नदोहोऱ्याइकन केही कुराहरू तपाईँलाई राख्न चाहन्छु। उपस्थित साथीहरू, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँ हामीले त्यसै प्राप्त गरेको होइन। यो व्यवस्था प्राप्त गर्नका निम्ति निकै लामो समय तपाईँ हामीले सङ्घर्ष गरेका छौँ। सडकमा सङ्घर्ष गराएका छौँ, रगत बगाएका छौँ। त्यति मात्र होइन, सङ्घीय लोकतान्त्रिक समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिराख्दा आजभन्दा 70 वर्ष अगाडि नेपाली नागरिकले संविधान सभाको माग गर्नुभएको थियो। संविधान सभा त्यही सभा हो जनताका छोराछोरीले प्रत्यक्ष रूपमा आफ्नै हातले संविधान लेख्ने एउटा सङ्कल्प थियो। 7 दशक लामो राजनीतिक इतिहासलाई फर्केर हेर्ने हो भने त्यो माग पनि 2072 सालमा संविधान सभाले संविधान जारी गरेको छ। सङ्घीयता त्यो व्यवस्था हो। सङ्घीयता भनेको सिंहदरबारको मात्रै शासन अधिकार अब हामीलाई एक थान प्रधानमन्त्री र 10 थान मन्त्री परिवर्तन गर्नका निम्ति त्यो रक्तपात भएको थियो। के के मुद्दाहरू उठेका थिए त्यो आन्दोलन, त्यसका विषयमा अहिले के भइरहेको छ, सरकारले के गर्दैछ? 23 गते इटहरी उपमहानगरपालिकाभित्र थिए, बाहिर युवाहरूले विद्यार्थीहरूले एउटा कुरा उठाइराख्नु भएको थियो, केपी ओलीको सरकार मुर्दाबाद, भ्रष्टाचार मुक्त नेपाल बनाऊ, भ्रष्टाचारीलाई कारवाही गर, यस्तो मुद्दाहरू उठिरहेको थियो। एउटा युवा भएको नाताले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने, सुशासनको बाटोतर्फ डोर्याउने, देशलाई उन्नति प्रगति गराउने सङ्कल्प हामीले पनि बोकेका छौँ। यो देशको संहिताले पनि बोकेको छ। तल्लो तहमा नागरिकलाई सिंहदरबारको अधिकार घर गाउँमा गाउँमा पुर्याउने सङ्कल्प देशको संहिताले बोकेको छ। त्यही संविधान च्यापेर हामी काम गर्न हिँडिरहेका छौँ। त कहाँ छ? पोस्टकार्ड थियो, प्ले कार्ड थियो। अहिले भ्रष्टाचार छानबिन गर्नु उच्च स्तरीय आयोग बनाउनु पर्दैन। 2046 साल 40 साल करिब पद धारण गरेका मानिसहरू, हामी यस्ता आरोप प्रत्यारोप गरेको मानिसको व्यक्तिगत सम्पत्ति छानबिन गर्नु पर्दैन, परिवारको सम्पत्ति छानबिन गर्नु पर्दैन, आफन्त र नातागोतामा कति सम्पत्ति आर्जन गर्यो भनेर छानबिन गर्नु पर्दैन। होइन भने एउटा निरन्तर समाजका निम्ति काम गरिरहेको मानिसलाई ऊर्जा घटाउनको निम्ति राजनीतिक दल फरकै भयो भनेर आरोप प्रत्यारोपै गरेर कसैलाई बदनाम गर्ने राजनीतिक प्रणाली हामीले खोजेको हो? के मानिसले मानिसलाई प्रेम र स्नेह नगर्ने समाज खोजेको हो? के रवि लक्ष्मी चित्रकारहरूलाई जिउँदै ग्यास चेम्बरमा ग्यास हालेर जलाउने समाज खोजेको हो? के व्यक्तिको निजी सम्पत्ति आगलगी गर्ने, तोडफोड गर्ने, सन्तानलाई बिचल्ली बनाएर निकाल्ने व्यवस्था खोजेको? 23-24 को जेनजेको आन्दोलन पछाडि नेपाली समाज विभाजित भएको छ, कमजोर भएको छ, मानिसले मानिसलाई प्रेम र स्नेह गर्न छोडेको छ। म हार्दिकतापूर्वक तपाईँहरू यहाँ देख्नुभएका सबै सज्जनहरूलाई मेरो आग्रह छ, हाम्रो समाजको कल्पना त्यो होइन। अब हामी त्यस्तो समाज निर्माणको पक्षमा छैनौँ। 23-24 को आन्दोलनको राप ताप बोकेर आन्दोलनमा के के भयो त्यसको बदला लिने भावमा पनि छैनौँ। हामी अभिभावक हो, हामीभित्र केही कमी कमजोरी सच्याउँछौँ। 23-24मा उठेका केही महत्त्वपूर्ण कुराहरूलाई बोकेर हिँड्छौँ, बोकेर हिँड्नुपर्छ। त्यो देशको नागरिक जो विद्यार्थीले आवाज उठाएको छ त्यसले भोलि यो समाज बोक्छ, यहाँको राजनीति बोक्छ। म उभिएको ठाउँमा 10 वर्षपछि आएर उभिएर कुरा गर्छ, ऊ देशको भोलिको भविष्य हो, उसको मुद्दा हामी बोक्ने हो। तर जे जे गर्न खोजिएको छ, देशलाई एउटा राजनीतिक असन्तुलन बनाउन खोज्ने, देशमा हिंसा द्वन्द्व भड्काउन खोज्ने, जातीय द्वन्द्व चर्काउन खोज्ने जुन काम भइरहेको छ, सबै समुदाय सचेत हुनुपर्छ। नेपालको इतिहास त्यो होइन। यो विविधतापूर्ण संस्कृति बोकेको, एकले अर्कालाई माया गरेको, स्नेह गरेको, अप्ठ्यारोमा पर्दा हात दिएको समाज हो। त्यो समाज त्यस्तै कायम हुनुपर्छ। आजको दिनले, यो कार्यक्रमले इटहरी 20मा त्यो एकता निर्माण गर्ने कुरामा मलाई थाहा छ यहाँको एकता खण्डित छैन, त्यो एकता निर्माण गर्नमा अझै बल पुगोस्। म लामो कुरा गरिनँ। अब अहिले विकासको कुरा उठिरहेको छ, तपाईँहरू सुन्नुहोस्। 2046 साल पछाडि केही थियो, भोजपुरको मान्छे एउटा त्यहाँको गाडी चढेर त्यो सबै काम तमाम फत्ते गरेर भोजपुर घरमा गएर सुतेको छ। त्यो 46 साल पछाडि भएको भौतिक पूर्वाधार यातायातको विकास होइन। पञ्चायतमा त्यो थियो, गाउँ गाउँमा सदरमुकाममा सडक पुगेको छैन, त्यो नभएको विकास भएको छैन। यसको मूल्याङ्कन आम नागरिकले गर्न पर्दैन। शिक्षा विकासको विकासलाई मानिस विकासै मान्दैन। शिक्षाले मानिसको चेतनाको विकास गर्छ, समाज रूपान्तरणको नेतृत्व गर्छ। आज देशभित्र यसले अझ पूर्व पहाडको मानिस, हामी गाउँको मानिस विराटनगर आउनु पर्थ्यो। आज सबै पालिकाहरूमा, सबै वडाहरूमा आधारभूत स्वास्थ्य चौकी हो। प्रसुतिको पीडाले मानिस मर्ने स्थिति थियो, मातृ मृत्यु दर थियो, बाल मृत्यु दर थियो, त्यो आज शून्यमा झरेको छ। आज सबै स्थानीय तहमा नगर अस्पतालहरू, प्रदेशभित्र प्रादेशिक अस्पतालहरू, जिल्ला अस्पतालहरू छन्। नेपालभित्र एउटा लेभलको के छ भने स्वास्थ्य प्रणालीमा नेपालले प्रगति गर्छ, यसलाई मानिस विकास मान्दैन। यो विकास होइन, यसलाई विकास नमान्ने। नेपालभित्रका सबै जात जाति, भाषा, धर्म, लिङ्ग, समुदाय सबैलाई जोडेर एक ठाउँमा ल्याएर त्यो समाजलाई एकीकृत गरेर त्यसका माध्यमबाट समाजको तल्लो तहमा विकास कसरी गरिन्छ, कसरी लिएर जोडेर हिँड्ने भन्ने अभ्यास गरेर हरेक कुरामा हामी उपभोक्ता र नागरिकसँग नजिक भएर काम गरिएको छ। यसलाई विकास मान्दै मान्दै यो विकास हो। स्थानीय सरकारलाई दिएको, संविधानले दिएको स्थानीय सरकार सञ्चालनमा भएको व्यवस्था अनुसार आफ्नो टेरिटोरीभित्रका सबै जात, भाषा, धर्म, सबै समुदायका वेशभूषा, रीतिरिवाज, कला, साहित्य र संस्कृतिको संरक्षण गर्ने, संवर्धन गर्ने, त्यसको विकास गर्ने पनि हाम्रो दायित्व र जिम्मेवारीभित्र पर्छ। र यो प्रकारको बजेट वार्ड नम्बर 20 ले छुट्यायो, इटहरी उपमहानगरपालिकाले छुट्यायो। हामी समाजलाई जोड्न चाहन्छौँ, समाजमा विभाजन होइन। हामी नागरिकमा प्रेम भर्न चाहन्छौँ, नागरिकका बिचमा चाहिँ के एकअर्कालाई जोडेर बाँच्ने प्रेरणा दिने खालका कार्यक्रमहरू हामीले दिएका छौँ। हामीले शिक्षा र स्वास्थ्यको क्षेत्रमा केही गर्न खोज्यौँ, त्यसलाई मानिस विकास मान्दै। अब हामीले सामाजिक सञ्जालभित्र उठेका कुरा, अब हामीले चिया पसलमा भएका कुरा, साँझको के पसल भन्छ त्यो पसलमा भएका कुराको आधारमा धारणा बनायो भने 20 नम्बरका साथीहरू, तपाईँलाई अघि भने यो इटहरीको 20 वडा मध्येमा सबैभन्दा बौद्धिक मान्छेहरू बस्ने वडा, क्षमतावान मान्छेहरू बस्ने वडा। हिजो यो इटहरी उपमहानगरपालिका नभइकन भौतिक पूर्वाधारकै हिसाबले, खानेपानीको हिसाबले, अन्य विकासका कुरामा तपाईँहरू जुन सहभागिता र उत्साह देखाएर यो तत्कालीन पुरानो हाँसपोसालाई निर्माण गर्नेका निम्ति एउटा प्रतिस्पर्धी सहर बनाउने तपाईँले प्रयत्न गर्नुभएको छ। तपाईँको बौद्धिकतामाथि प्रश्न उठ्छ। अब त्यसरी मूल्याङ्कन हुँदैन। त्यसले गर्दा अहिलेको जो बिग्रिरहेको राजनीति छ त्यसलाई सपार्ने जिम्मा पनि तपाईँ सबै समुदायहरूको हो। तल्लो तहमा बिग्रिएको समाजको तल्लो तहमा तपाईँहरूले सपार्नुपर्छ। मैले राजनीतिकै कुरा गरेँ, तपाईँले माफ गर्नुहोला। तल्लो सांस्कृतिक कार्यक्रम छ, हाम्रो सम्मानित व्यक्तित्व पनि आउनुभएको छ। हाम्रो यहाँको इटहरी 20बाट अहिले हामी 4 जना साथीहरूलाई सम्मानित गऱ्यौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गर्नुभएको इटहरीको चाहिँ हामी इटहरीवासीको गौरव शिरलाई उच्च राख्नुभएको सबै साथीहरू, 4 जना साथीहरू र अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो डान्सरको रूपमा परिचय बनाउनु भएको आसमा विश्वकर्मा यहाँ हुनुहुन्छ। उहाँलाई पनि म चाहिँ के छ भने स्वागत गर्न चाहन्छु। यसले हाम्रो मात्रै होइन, इटहरीको मात्रै होइन, उहाँले देशको गौरव, देशको चन्द्र सूर्यको झन्डाको गौरव उच्चो गर्नुभएको छ। झन्डा बोकेर, देशको झन्डा बोकेर चाहिँ अन्तर्राष्ट्रिय जगतमा गर्वका साथ नेपाल र नेपालीको नाम राख्नुभएको छ। तपाईँहरू सबैको आगामी दिन, आगामी भविष्य तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ उज्जवल बनोस्, सुखद बनोस्, म शुभकामना दिन चाहन्छु। र यो कार्यक्रम सफल भएको छ, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू उपस्थित भएर सफल भएको छ, व्यवस्थापन अत्यन्त राम्रो छ र कार्यक्रमको उद्देश्य पनि अत्यन्त राम्रो छ कि नेपालको जे अहिलेको स्थिति हो, नेपालको जुन अवस्था हो, नेपाल जस्तो देश हो, विश्व मानचित्रमा नेपाल जसरी कहलिएको छ, त्यो विविधतायुक्त संस्कृति बोकेको प्रेम र मेलमिलाप र भ्रातृत्वपूर्ण भावनाले एक भएर सधैँ आइपर्ने दुःख कष्टमा एक ठाउँमा उभिएर प्रतिवाद गरेको समाजलाई अघि सिडिओ साहबले भन्नुभएको छ। यो अत्यन्तै सुन्दर तस्बिरभित्र काहीँ न काहीँ रङ्ग पोत्ने प्रयत्नहरू पनि नभएका होइनन्, तर त्यसले पनि केही फरक पारेको छैन।
त्यो तस्बिर सुन्दर नै रहन्छ, त्यहाँ कुनै रङ्ग पोत्ने खालको अभ्यासलाई बुझिदिनुहोस् कि अबको देशको राजनीति एउटा जटिल बाटोतर्फ जाँदैछ, संवेदनशील बाटोतर्फ जाँदैछ। त्यसलाई सही बाटोमा ल्याउन सकिएन भने तपाईँ हामी नेपालीहरू।
त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा इटहरी उपमहानगरपालिका 20 नम्बर 1 नम्बर वडाका वडा अध्यक्ष रतन कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म नृत्य कलाकारको रूपमा सबैले चिन्नुहुनेछ उहाँलाई। उहाँको 11 लाख 17 लाखभन्दा बढी फलोवर्सहरू पनि रहेको छ। उहाँ हामीलाई यस तरहरावासी लगायत नेपाललाई देश तथा विदेशमा चिनाउन सफल रहनु भएकोले उहाँलाई पनि यस कार्यक्रमबाट सम्मानित गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत ड्यासमा आसीन अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र आत्मा विश्वकर्माज्यूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र यहाँहरू सबैलाई जोरदार तालीले स्वागत सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
पछाडि बस्नु तपाईँहरू, पछाडि बस्नु, उहाँहरूको पछाडि बस्नु, उहाँहरूको पछाडि।
सबैजनालाई तालीले जोरदार ताली लगाएर स्वागत गरिदिन, सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसपछिको पालो किराँत युक्थुम चोमुङको रहेको छ, उहाँलाई पनि
उत्तर अहिले बाँकी छ। म पनि बहुप्रतिभाशाली नै हेर्छु, आँखा लाग्दैन झ्यासमा, पानी बनिदिउँला म तिम्रो प्यासमा, अक्सिजन बनिदिउँला म तिम्रो सासमा, लु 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 मलाई बुढो भनिदेऊ त आसमा। उत्तर छ त्यहाँ?
उत्तर यहाँ छ, उत्तर
बाफ्रे बाफ्रे बाफ्रे, उत्तर यता आइसकेको छ। यो पनि म ठोकेर जान्छु है। आसमाले पठाएको हो, आसमाले पठाएको।
आसमाले पठाएको।
अब सचिवको कुरो मिले जस्तो छ यहाँ। अर्रे नि हौ रेशमा फुर्केली बनकेशमा, अर्रे नि हौ रेशमा फुर्केली बनकेशमा, बाहिर।
हो हाम्रो नेपाल देशमा खै राम्री हो नि हो, हो नि हो, हो नि हो, हाम्रो नेपाल देशमा, हाम्रो नेपाल देशमा। पैसाको खोला बगेकै होला, खोलामा खोला कोका कोला, कताको खैनी कताको भोला, चेपेरै होला देखेरै होला हेपेरै होला, ओए आसमालाई बोला, हेपेरै होला, ओए आसमालाई बोला, बोला न बोला रेशमालाई बोला, पहाड।
ॐ नमः शिवाय।
जति पिए नि फ्रेसमा, अर्रेनी हौ रेशमा, जति पिए नि फ्रेसमा, खै राम्री हो नि हो हाम्रो नेपाल देशमा, खै राम्री हो नि हो हाम्रो नेपाल देशमा। मेकअप बिनाको फेसमा झनै टुपिसवाला ड्रेसमा, मेकअप बिनाको फेसमा झनै टुपिसवाला ड्रेसमा, खै राम्री हो नि हो हाम्रो नेपाल देशमा, खै राम्री हो नि हो, हो नि हो, हो नि हो हाम्रो नेपाल देशमा, हाम्रो नेपाल देशमा। मुयाको झोला किनेकै होला, तोलामा तोला कपमा तोला, दुई दिने माया दुई दिने चोला, बुझेरै होला झुकेरै होला झुकेरै बोला, ओए रेशमालाई बोला, झुकेरै बोला, ओए रेशमालाई बोला, बोला न बोला रेशमालाई बोला, पहाड पर्वत झरना खोला, बोला न बोला, ओए आसमालाई बोला, बोला न बोला, ओए रेशमालाई बोला। बोला है बोला, आसमालाई बोला, बोलामा बोला, कोका कोला। अर्रेनी हौ रेशमा सुपर सुरेशको केसमा, अर्रेनी हौ रेशमा सुपर सुरेशको केसमा, खै राम्री हो नि हो हाम्रो नेपाल देशमा, खै राम्री।
मनको माया फुक्का गर, बेला बेला चुप्पा गर, मनको माया फुक्का गर। तिमीलाई धोका दियो भने कसम कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु।
धेरै समयपछि म घर आउन पाएँ। Morning uncle, thank you so much. र मलाई चाहिँ अब अङ्कलले के भन्नुभयो भने, नानी थोरै भए पनि डान्स गरिदेऊ भनिदिनु भयो। तर मेरो चाहिँ एकदमै हात दुखिरहेको छ, त्यही पनि म हजुरहरूको लागि थोरै डान्स गर्छु है त। तर यो एनर्जीमा चाहिँ हुँदैन है, ओके भन्नुपर्छ। Okay, let's go.
खै त ताली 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 ताली।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, ओए बेला बेला चुप्पा गर, मनको माया फुक्का गर। मान्दिनेलाई मान्दिन्छु, सान्दिनेलाई सान्दिन्छु, तिमीलाई धोका दियो भने कसम कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु, कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु, ओए कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु।
आफ्नो नृत्य प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
Welcome to vlog साथीहरू। यति बेला चाहिँ हामी नगरपालिकाको कार्यक्रममा छौँ। हाम्रो तरहरा इटहरी बिचमा चाहिँ हाम्रो उसले गरिरहेको हाम्रो सधैँ चाहिँ साथीहरू स्टे ट्युन इन। हामीलाई मिलियन भ्युजमा हेरिदिनु भएको छ साथीहरू। आजको भ्लग चाहिँ म आज यहीँ एन्डिङ गर्दैछु। So new day new vlog. तपाईँहरूलाई कस्तो लाग्यो भन्दै बन्द गर्न चाहन्छु। Stay tune, bye bye. ल पक्रियो, फेरि पक्रिनु ल।
त्यसपछि नेपाल मगर सङ्घ र अन्तिममा भुजेल सेवा समाजको प्रस्तुति रहनेछ। यहाँहरू पक्कै पनि उहाँहरूलाई साथ दिएर बसिदिनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु।
सम्पूर्णलाई तालीका साथ हाम्रो यस छैटौँ नृत्यमा साथ गरिदिनु हुनको लागि पनि हामी विनम्र अनुरोध गर्दछौँ। यस छैटौँ नृत्यमा चाहिँ हाम्रो विशेष गरेर शिवाहरू दुईजना रहनुहुन्छ, जसलाई हामी मुखियाको रूपमा चिन्ने गर्छौँ, जसमा पहिले पहिले गाउँहरूमा दुईजना मुखियाहरू हुनुहुन्छ भने उक्त मुखियाहरूको निर्देशनमा नेतृत्वमा अन्य हाम्रा परिवारहरू, गुरुङ परिवारहरू पनि चल्ने गरेको यहाँहरू सम्पूर्णमा जानकारी गराउँदछौँ। र यसमा हाम्रो बाजा रहेको छ, जसमा ढोल छ, यसै गरी हाम्रो मादल रहेको छ र हाम्रो भेडाको सिङ बोक्नेमा हाम्रो भाइ दावा दोर्जे गुरुङ रहनु भएको छ। यसै गरी हाम्रो थुम्से ढाकीहरू बोक्नेमा आदरणीय दिदीहरू हुनुहुन्छ। हाम्रो खानपानतर्फ सेल रहेको छ, यसै गरी मकै भटमास रहेको छ र यसै गरी गुन्द्रुकको अचार र हाम्रो तिन पाने रक्सी, कोदोको रक्सी पनि रहेको सम्पूर्णमा हामी जानकारी गराउँदछौँ भने यस एक दिवसीय कार्यक्रम आयोजना गर्नुहुने इटहरी 20 वार्ड नम्बर 20 का सम्पूर्ण परिवारलाई हामी हाम्रो संस्कार संस्कृति झल्काउने यस्तो प्रस्तुतिकरण प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभएकोमा सहृदय धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ।
साथीहरू यहाँ चाहिँ गुरुङ कम्युनिटीको एकदम भव्य देख्न सकिन्छ साथीहरू।
र कौडा नृत्यको कलाकार दिदीबहिनीहरूलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। र कौडा नृत्यको लागि कलाकारहरू श्री सिर्जना गुरुङ, सोमा गुरुङ, शोभा गुरुङ, सुषमा गुरुङ, सानु गुरुङ र कञ्चन गुरुङज्यूलाई प्राविधिक मित्रलाई हाम्रो गीत उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दै आफ्नो नृत्यको लागि तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि हामी विनम्र अनुरोध गर्दछौँ।
साथीहरू यो
कृपया तालीले हामीलाई साथ दिनुहोला।
हाम्रो सिजन दाइले भव्य रूपमा हेरिरहनु भएको छ यहाँ।
धन्यवाद। कस्तो लाग्यो हाम्रो मौरा नृत्य? तपाईँहरू लोकगीत चलिरहेको छ, सुरु गरिदिनु होला।
कठुवाको बिरको खोलना भोलि पर्सि के होला के होला, भोलि पर्सि के होला के होला, भेट हुँदा हाँसी बोलन, भेट हुँदा हाँसी बोलन।
हामी सँगसँगै तपाईँहरू नृत्य गर्न पनि सक्नुहुनेछ।
गुरुङहरूको यस्तै छ संस्कार, गुरुङहरूको यस्तै छ संस्कार, यहाँहरू सबैलाई नमस्कार। कठुवाको बिरको खोलन, भोलि पर्सि के होला के होला, भोलि पर्सि के होला के होला, भेट हुँदा हाँसी बोलन, भेट हुँदा हाँसी बोलन।
लगाएछ यहाँ
पानको एका हुकुमको चौकाले, पानको एका हुकुमको चौकाले, भेट भयो संसारको मौकाले, कठुवाको बिरको खोलन, भोलि पर्सि के होला के होला, भोलि पर्सि के होला के होला, भेट हुँदा हाँसी बोलन, भेट हुँदा हाँसी बोलन। घरको यस्तै छ संस्कार, गुरुङहरूको यस्तै छ संस्कार, यहाँहरू सबैलाई नमस्कार। कठुवाको बिरको खोलन, भोलि पर्सि के होला के होला, भोलि पर्सि के होला के होला, भेट हुँदा हाँसी बोलन, भेट हुँदा हाँसी बोलन।
धन्यवाद, धन्यवाद। र सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा यस्तै कार्यक्रमहरू फेरि आगामी आउने वर्षमा पनि हामी तपाईँहरूमा लिएर आउने प्रतिबद्धता बाचा गर्दै फेरि पनि अनेकतामा एक नमस्कार।
धन्यवाद।
ल
गुरुङ बौद्ध तमु सेवा समिति तरहरालाई निकै नै राम्रो।
सर है हुन्छ। ल
खै त ताली।
आहा,
त्यो गरेर बालिदिन्छु म, त्यो बालिदिन्छु। कुन फुल? त्यहीबाट ल्याइदिनु त, त्यो फुल ल्याइदिनु हुन्छ, त्यो बाल्दिनु पनि फुल दिनु नि। भाइ एकछिन ट्र्याक।
आदरणीय व्यक्तित्व श्री हेमकर्ण पौडेलज्यू, उहाँ आफ्नो व्यस्त समयले गर्दा बिदा भइसक्नुभएको छ यो कार्यक्रमबाट। र विशिष्ट अतिथिज्यू, अग्रभागमा आसीन विभिन्न जातीय सङ्घ संस्थाका अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिहरू र विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, सम्पूर्ण वडाका जनप्रतिनिधि सदस्यज्यूहरू, हाम्रो पत्रकारज्यूहरू, हाम्रो खेलाडी महोदयहरू र यस प्राङ्गणमा उपस्थित तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा किराया प्रातः वडा कार्य समिति इटहरी 19-20 साबिक खासपोसाका उपाध्यक्ष र म व्यक्ति संस्थाको तर्फबाट हार्दिक सेवा सेवारो झोरले जोजोलपा छ्याजालो लासो फ्यापुला टसिधाइले गोठ लगाइ चाहिँ नमस्कार व्यक्त गर्दछु। आजको यस हाम्रो विश्ववाडाले आयोजना गरेको यो एक दिवसीय कार्यक्रमलाई सभ्य भव्य सफल पार्नको निम्ति तपाईँ हामी विभिन्न वडा र विभिन्न तह तब्काबाट हर्ष उल्लासका साथ उपस्थित भएका छौँ। यो अनेकतामा एकता इटहरी बिचको तरहराको विशेषता भन्ने एउटा नाराको त्यो एकदम काफी छ र हामी विभिन्न भाषा, धर्म, संस्कार, संस्कृतिलाई जगर्दै गर्दै आएको र विभिन्न जातिहरू मिलेर बसेको भन्ने बुझिन्छ। यहाँहरूले विष्णु वडालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले अत्यन्तै सन्देशमूलक कार्यक्रम आयोजना गर्नुभएको छ। यो जेनजीको आन्दोलनले विक्षिप्त भएको अवस्था पनि यहाँहरूले आँट हिम्मत गर्नुभयो, यसमा फेरि पनि धन्यवाद दिँदै यो हामी नेपाली र लोसारको र हाम्रो किराँत राईहरूको नयाँ वर्ष 5086 को उपलक्ष्यमा सुख शान्ति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो किराँत राईहरूले यो उधौली उभौली गरेर वर्ष दुई।
दूतलाई मध्यनजर गर्दै हाम्रो भाइ बहिनीहरूले सिलीलाई अब अन्त्य गर्न लाग्नु भएको छ र के भनेको चाहिँ अघि मैले पनि फेरि पनि अवगत गराउन चाहे, हामी किराँतीहरूले घरभन्दा बाहिर निक्लिँदाखेरि 3 तुलालाई हामीले वर मागेर निक्लिने गर्दछौँ र हामीले अन्तिममा फेरि जुन गन्तव्यमा पुगे पश्चात फर्किने बेलामा त्यहाँ हामीले बिदा मागेर फर्किने गर्दछौँ। त्यही मेरो हाम्रो भाइ बहिनीहरूले सिलीद्वारा विदाई अर्थात् सिली सकिएको घोषणा पनि उहाँहरूले सिलीद्वारै गर्दै हुनुहुन्छ। र आदरणीय उपस्थित सम्पूर्ण तमाम नेपाली आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा र यस अनेकतामा एकता इटहरी तरहराको विशेषता भन्ने मूल नाराका साथ एक दिवसीय कार्यक्रम इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 ले आयोजना गर्नुभएकोमा मेरो अर्थात् हाम्रो किराँत राई आयोगाको तर्फबाट हृदयदेखिको धन्यवाद प्रकट गर्दै मेरो व्यक्तिगत तर्फबाट पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै म सिलीको बारेमा प्रस्तुत गरिरहेको हुँदा म पनि बिदा हुन चाहन्छु। हस्त सेवा होवा, नमस्कार।
धन्यवाद किराँत राई यायोखा तरहराको समूहलाई। अब यसपछिको पालो नेपाल तामाङ। हाम्रो यस
तामाङ समुदायको यो डम्फु सेलो बढाई सबै विधि विधानहरू हाम्रो प्याङ दोर्जे पुर्खाले नै उपकरण गर्नुभएको छ र त्यसको पनि विभिन्न मुन्दुमहरू हाम्रो संस्कारमा रहेको छ र त्यो हाम्रो बाजा रहेको डम्फुमा 32 किल्ला राखेको हुन्छ र हाम्रो संस्कार कल्चरमा हामीहरूले गानामा पनि।
डम्फु लिएर, हातमा डम्फु लिएर, सोनाको सिगरे चाँदीको हार, सोनाको सिगरे हो चाँदीको हार, सबैजनालाई नमस्कार, सबैजनालाई नमस्कार। याला सो डन्नै मन्नै लाला, बलि मेना दो चरणै बाला। पोइकार साना सो संगतानाला, पोइकार साना सो संगतानाला। नोबगाईमा चोरे सानमामे, नोबगाईमा चोर्यो सानमामे। तनमन पोइ बसे सानतानाला, तनतन पोइ बस्यो सानतानाला।
ल हाम्रो कलाकार बहिनीहरू रेडी भएर तुरन्त यस स्टेजमा उपस्थित गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहेँ। र हाम्रो कल्चर संस्कार अनुसारमा सजाएर राख्नुभएको यो छोलाई पनि काटेर टुक्रा बनाएर सबै अतिथिगणहरूलाई बाँडिदिनको लागि म निमा डोल्मा तामाङ, सुनमाया तामाङलाई म विनम्र अनुरोध गर्न चाहेँ।
1 नम्बर गिरी, 2 नम्बर पुरी, 3 नम्बर भारती, 4 नम्बर वन, 5 नम्बर पर्वत, 6 नम्बर सागर, 7 नम्बर सरस्वती, 8 नम्बर आश्रम, 9 नम्बर आरण्य, 10 नम्बर तीर्थपुर।
यता हेरिदिउँ न।
यिनीहरूको आफ्नै जातीय अर्थ हुन्छ। जस्तै गिरी भनेको हिमालयमा बास गरी गीताको अभ्यास गर्ने निश्चल मन भएको पुरुष, पुरी ज्ञानले परिपूर्ण परब्रह्म प्राप्ति भएको पुरुष, भारती विद्याको भार बोकेर सांसारिक दुःख बिर्सिने मानिस, वन सांसारिक बन्धनबाट मुक्ति र निर्जन वनमा बस्ने सुन्दर शान्त स्वाभाविक मानिस, आश्रम मोहरूपी बन्धनबाट मुक्त र आश्रम नियमादिमा दृढ भई आवागमनदेखि दूर।